नमस्कार, यो आकाशवाणी हो। सारन मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले महिला सशक्तिकरण देशमा लोकतन्त्रको आधारस्तम्भ भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मेड इन इन्डियाको प्रवर्धनसँगै रेलवेमा व्यापक बदलाव भइरहेको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले सीबीआईद्वारा विकसित भारत पोल पोर्टलको नयाँ दिल्लीमा उद्घाटन गर्नुहुनेछ। भारतले पाकिस्तानले अफगानी नागरिकमाथि गरेको हवाई आक्रमणको निन्दा गरेको छ। अनि महिला क्रिकेटमा आयरल्यान्ड विरुद्धको 3 एकदिवसीय क्रिकेट श्रृङ्खलाका लागि टिमको घोषणा। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले सरकार अनुसूचित जनजाति सहित समाजको सबै वर्गको उत्थानका लागि काम गरिरहेको बताउनुभयो। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित विभिन्न राज्यहरूका पञ्चायती राज संस्थाका अनुसूचित जनजाति महिला प्रतिनिधिहरूको सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले उक्त कुरा बताउनुभएको हो भने महिला सशक्तिकरण देशमा लोकतन्त्रको आधारस्तम्भ भएको बताउनुभयो। यसका साथै संविधानले महिलालाई समानताको अधिकार दिएको समेत उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपतिले महिला सशक्तिकरणमा यी संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै देशभरिका पञ्चायती राज संस्था र ग्रामीण स्थानीय निकायमा लगभग 14 लाख महिला निर्वाचित सदस्यका रूपमा कार्यरत रहेको, जुन कुल निर्वाचित प्रतिनिधिको 46% रहेको उल्लेख गर्नुभयो। यसका साथै यस साझेदारीलाई अझ मजबुत बनाउन अधिकांश राज्यहरूले आरक्षणको सीमा बढाएर 50% पुर्याएको राष्ट्रपतिले बताउनुभयो।
पंचायत को सशक्त करना, जो पंचायत सशक्त होगा तो जिला सशक्त होगा, जिला सशक्त होगा तो फिर राज्य सशक्त होगा, जब राज्य सशक्त होगा तो फिर देश सशक्त होगा। इसीलिए पंचायत पहला स्टेप, आपका बेस जो फाउंडेशन जब ठीक ठाक नहीं होगा फिर देश कैसे ठीक ठाक होगा। इसीलिए आप फाउंडेशन हो, फाउंडेशन के मुखिया हो, इसीलिए आपसे बहुत उम्मीद है आप जरूर संसद तक पहुंचेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले मेड इन इन्डियाको प्रवर्धनसँगै रेलवेमा व्यापक बदलाव भइरहेको बताउनु भएको छ। यसको साथै मेट्रो र रेलवेका आधुनिक डिब्बाको विकास भइरहेको उहाँले बताउनुभयो।
रेलवे में आज कायाकल्प का जो अभियान चल रहा है, जिस तरह मेड इन इंडिया को बढ़ावा दिया जा रहा है, मेट्रो के लिए, रेलवे के लिए आधुनिक डब्बे तैयार किए जा रहे हैं, स्टेशनों को रीडेवलप किया जा रहा है, स्टेशनों पर सोलर पैनल लगाए जा रहे हैं, वन स्टेशन वन प्रोडक्ट इसके स्टॉल लग रहे हैं, उससे भी रेलवे में रोजगार के लाखों नए अवसर बन रहे हैं। पिछले 10 साल में रेलवे में लाखों युवाओं को पक्की सरकारी नौकरी मिली।
यसैबीच श्री मोदीले हिजो भिडियो कन्फरेन्स मार्फत विभिन्न रेल परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरू अन्तर्गत यस क्षेत्रमा कनेक्टिभिटी बढाउनका लागि एक नयाँ जम्मू रेलवे डिभिजनको उद्घाटनसँगै पूर्वी तट रेलवेको रायगढ रेलवे डिभिजनल भवनको शिलान्यास गर्नुभयो भने तेलङ्गानामा चार्लापल्ली न्यू टर्मिनल स्टेशनको उद्घाटन गर्नुभयो। माइक्रोसफ्टका प्रमुख कार्यकारी अधिकारी सत्य नडेलाले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा श्री मोदीले माइक्रोसफ्टको महत्वाकांक्षी विस्तार र लगानी योजनाप्रति खुसी व्यक्त गर्नुभएको छ भने भेट प्रविधि, नवप्रवर्तन र आर्टिफिसियल इन्टेलिजेन्सका विविध पक्षबारे छलफल भएको बताउनुभयो। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले प्रधानमन्त्री नरेन्द्र मोदीसँग हिजो नयाँ दिल्लीमा भेटवार्ता गर्नुभयो। श्री मोदीले एक सोसियल मिडिया पोस्ट मार्फत भेटवार्ता दुई देशबीचको व्यापक विश्वव्यापी रणनीतिक साझेदारीले प्रविधि, रक्षा, अन्तरिक्ष, बायोटेक्नोलोजी र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता क्षेत्रमा नयाँ उचाइ छोएको बताउँदै जनताको हित र विश्वको कल्याणका लागि दुई लोकतन्त्र बीचको सम्बन्धमा यो गतिलाई अगाडि बढाउन आफू इच्छुक रहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्रीय अनुसन्धान ब्युरोद्वारा विकसित भारत पोल पोर्टलका आज नयाँ दिल्लीमा उद्घाटन गर्नुहुनेछ। भारत पोल पोर्टलले इन्टरपोल मार्फत अन्तर्राष्ट्रिय सहायताका लागि सबै अनुरोधहरूको प्रक्रियालाई व्यवस्थित गर्नेछ, जसमा इन्टरपोलको रातो रङको नोटिस र अन्य रङ्गीन नोटिसहरू जारी गर्नु समावेश छ। एक सोसियल मिडिया पोस्टमा गृहमन्त्रीले आजको दिन एक ऐतिहासिक दिन हुने बताउँदै सीबीआईले विकास गरेको भारत पोल पोर्टल सुरु गर्ने उल्लेख गर्नुभयो। यसका साथै यसले भारतीय अनुसन्धान एजेन्सीहरूलाई उनीहरूको विश्वव्यापी पहुँच विस्तार गरेर नयाँ उचाइ प्रदान गर्ने, जसले मोदी सरकारको सुरक्षित र सुरक्षित भारत निर्माण गर्ने भिजनलाई पूरा गर्ने गृहमन्त्री शाहले बताउनुभयो। यसैगरी गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले देशको कानून प्रवर्तन एजेन्सीहरूलाई बलियो बनाउन धेरै महत्त्वपूर्ण पहलहरू गरेको तथा भारत पोल पोर्टलले भारतीय कानून प्रवर्तन एजेन्सीहरूलाई वास्तविक समयको आधारमा जानकारी साझेदारी गर्न सक्षम बनाउने उल्लेख गर्दै यसले अन्तर्राष्ट्रिय पुलिस सहयोगको द्रुत पहुँचलाई सक्षम पार्ने बताएको छ।
Bharat Pol Portal will significantly facilitate Indian law enforcement agencies, enabling real-time information sharing for faster access to international police assistance. The growing footprint of transnational crimes, including cybercrime, financial crimes, online radicalization, organized crimes, drug trafficking and human trafficking, necessitates rapid and real-time international assistance in criminal investigations.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। वित्तमन्त्री निर्मला सीतारमणको अध्यक्षतामा आगामी केन्द्रीय बजेट 2025-26 को लागि बजेट पूर्व परामर्श बैठक हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। 6 दिसम्बरमा सुरु भएको परामर्श एक महिनासम्म चलेको थियो। व्यक्तिगत परामर्शका क्रममा 9वटा सरोकारवाला समूहका 100 भन्दा अधिक आमन्त्रित सदस्यको सहभागिता रहेको थियो। यसमा किसान संघ र कृषि अर्थशास्त्रीहरू, ट्रेड युनियनहरू, शिक्षा र स्वास्थ्य क्षेत्रहरू, सूक्ष्म साना र मझौला उद्यमहरू, व्यापार र सेवाहरू, उद्योग, वित्तीय क्षेत्र र पुँजी बजारका प्रतिनिधिहरूको प्रतिनिधिमण्डल समावेश थियो। यसैबीच वित्त मन्त्रीले सहभागीहरूलाई सुझाव आदान प्रदान गरेकोमा धन्यवाद दिनुभएको छ भने केन्द्रीय बजेट तयार गर्दा विशेषज्ञ र प्रतिनिधिहरूको सुझावलाई ध्यानमा राखिने आश्वासन दिनुभयो। यसका साथै 10 जनवरीदेखि नागरिकहरूले माइजिओभी प्लेटफर्ममा केन्द्रीय बजेटका लागि आफ्ना सुझाव र विचारहरू साझा गर्न सक्दछन्। जनभागीदारीको भावना अनुसार बजेट निर्माण प्रक्रियालाई थप समावेशी बनाउने उद्देश्यले सञ्चालित यस वर्ष वार्षिक पहलमा सक्रिय सहभागिता जनाउन उनीहरूलाई प्रोत्साहित गरिएको छ। मध्य प्रदेशको भोपालमा 31औं राष्ट्रिय बाल विज्ञान सम्मेलन हिजो सम्पन्न भएको छ। स्वास्थ्य और कल्याण के लिए पारिस्थितिकी तन्त्र की समझ भन्ने मूल नाराका साथ आयोजित 4 दिने कार्यक्रममा हिजो हजारौं विद्यार्थीले विज्ञान र नवप्रवर्तनमा केन्द्रित रहेर आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाएका थिए। तामिलनाडुमा ह्युमन मेटान्युमो भाइरसका 2 मामिला फेला परेको छ, जसमा एक मामिला चेन्नई अनि अर्को एक सालेमको रहेको छ। यसैबीच राज्य सरकारले यो नयाँ भाइरस नभएको बताउँदै यसको पहिचान 2001मा नै भएको बताएको छ भने यो संक्रमण स्वयं ठिक हुने भएकोले कसैलाई चिन्ता नगर्न भनेको छ। संक्रमित भेटिएका दुईजनाको अवस्था स्थिर रहेको र उनीहरूलाई निगरानीमा राखिएको छ। यसैबीच केन्द्रीय स्वास्थ्य मन्त्रालयले श्वास प्रश्वास सम्बन्धी कुनै पनि संक्रमण जस्तै खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने, मास्क लगाउने र नियमित हात धुने सबैलाई सुझाव दिएको छ। भारतले पाकिस्तानले अफगानी नागरिकमाथि गरेको हवाई आक्रमणको निन्दा गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले अफगानी नागरिकमाथि भएको हवाई आक्रमणमा महिला र बालबालिका सहित कैयौंको ज्यान गएको भन्ने सञ्चार माध्यममा आएका समाचारप्रति भारतले ध्यान दिएको बताउँदै निर्दोष नागरिकमाथि हुने कुनै पनि आक्रमणले भारतले निन्दा गर्ने बताउनुभयो। यसका साथै उहाँले आफ्नो आन्तरिक असफलताका लागि छिमेकीलाई दोष दिने पाकिस्तानको पुरानो बानी रहेको बताउनुभयो। नेपालको सगरमाथा राष्ट्रिय आरण्यले सगरमाथा क्षेत्रमा हेलिकप्टर उडानमा लगाएको प्रतिबन्धलाई खुकुलो बनाएको छ। स्थानीय प्रशासन र वायु सेवा सञ्चालक संघ नेपालबीचको विवादका कारण सगरमाथा क्षेत्रमा सबै व्यावसायिक हेलिकप्टर सेवा बन्द गरिएको थियो। सगरमाथा आरोहणका क्रममा लुक्ला, फेरिचे, स्याङबोचे, कालापत्थर र सगरमाथा आदर्श शिविर पुग्न हेलिकप्टरको प्रयोग गरिन्छ। खुम्बु क्षेत्रमा स्थानीय युवा समूहले हेलिप्याडमा झण्डा गाडेपछि तथा खुम्बु पासाङलमु गाउँपालिकाले पर्याप्त नियमन नभएको भन्दै हेलिकप्टर चालक दललाई चेतावनी दिएपछि तनाव बढेको थियो। महिला क्रिकेटमा स्मृति मन्दनाले आयरल्यान्ड विरुद्धको 3 एकदिवसीय क्रिकेट श्रृङ्खलामा भारतीय महिला टोलीको नेतृत्व गर्नेछिन्। नियमित कप्तान हरमनप्रीत कौर र तीव्र गतिकी बलर रेणुका सिंह ठाकुरलाई श्रृङ्खलामा आराम दिएको छ। प्रतियोगिताको पहिलो खेल शुक्रबार, दोस्रो खेल जनवरी 12मा र तेस्रो खेल जनवरी 15मा राजकोटमा हुनेछ। गत महिना भारतले वेस्ट इन्डिजलाई टी20 र एक दिवसीय सिरिजमा हराएको थियो। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले महिला सशक्तिकरण देशमा लोकतन्त्रको आधारस्तम्भ भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मेड इन इन्डियाको प्रवर्धनसँगै रेलवेमा व्यापक बदलाव भइरहेको बताउनु भएको छ। अनि महिला क्रिकेटमा आयरल्यान्ड विरुद्धको 3 एकदिवसीय क्रिकेट श्रृङ्खलाका लागि टिमको घोषणा। समाचार आकाशवाणीबाट पूरा भयो।